नेता हो भन्न सजिलो छ, देश बनाउन गाह्रो छ। हामी युवा अब जागेको, झुटो ढोकामा भागेको, हामी खोज्छौँ इमान्दार नेतृत्व होस्, कामदार, सपना होइन काम देखाऊ, देशलाई साँचो बाटो लैजाऊ। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस कयमाईको सभाका सभापति महोदय, विशिष्ट अतिथि र विधेयकको आसनमा रही तटस्थ रूपमा हाम्रो भनाइको मूल्याङ्कन गर्न र जाँच जसरी नै तयार निष्पक्ष निर्णायक मण्डलज्यू र यहाँ उपस्थित हुनुभएका मैले मान्नुपर्ने विभिन्न विद्यालयबाट पाल्नुपर्ने गुरुवर्ग तथा प्रतिस्पर्धी साथीहरू, म सत्यवती माध्यमिक विद्यालय कक्षा 12 अध्ययनरत छात्र रजनी सुनार स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस अन्तर्राष्ट्रिय धादिङ समाजले आयोजित वक्तृत्व कलामा म आफ्नो भनाइ प्रस्तुत गर्न आफूलाई निकै सौभाग्य ठानेको छु र सर्वप्रथम म अन्तर्राष्ट्रिय धादिङ समाजलाई आज मलाई सुनाउन मौका दिनुभएकोमा म मनैदेखि हार्दिक कृतज्ञ व्यक्त गर्दै आफ्नो समय व्यर्थ नगर्दै म आफ्नो वक्तृत्वतर्फ अघि बढ्दैछु, जसको शीर्षक छ असल युवा पुस्ताको चाहना, असल नेतृत्व र इमान्दार राजनीतिक। सबैलाई थाहा छ, राजनीतिक सही बाटोमा गयो भने देश समृद्धि, नागरिक सुखी र न्यायपूर्ण समाजको विकास हुन्छ र राजनीतिक भ्रष्टाचार, षड्यन्त्र र स्वार्थको भुमरमा फस्यो भने देश अँध्यारो काममा धकेलिन्छ। र यही यथार्थ बुझेर आजको युवा पुस्ताको चाहना असल नेतृत्व र इमान्दार राजनीतिको माग गरिएको छ। देशको भविष्य युवा पुस्तासँग जोडिएको हुन्छ। आजको सचेत शिक्षित प्रगतिशील युवाको अब पुरानो सोचको गुटबन्दी र भ्रष्टाचारहित र राजनीति होइन कि एक उत्तरदायित्व र इमान्दारी र पारदर्शी राजनीति चाहिएको छ। हाम्रो त्यस्तो राजनीति चाहिएको छ जसले भ्रष्टाचार हटाओस्, अवसर सिर्जना गरोस्, जसले जनताको आवाज सुनोस् र जवाफदेही बनोस्, जसले विकास र रोजगारको सम्भावना देखाओस्, वैदेशिक पलायन होइन कि देशमै सिर्जनाको सम्भावना देखाओस्। हामी नेता होइनौँ, सेवक चाहन्छौँ। युवाहरू भाषण होइन, हामी काम गर्ने हात खोजेका छौँ। हामी युवा पुस्ता चाहन्छौँ। हामी युवा पुस्ता परिवर्तनको पर्खाइमा छैनौँ कि हामी युवा पुस्ता परिवर्तन गर्ने स्वयं परिवर्तनको पुस्ता हौँ। र देश बनाउने हो भने राजनीति ठिक हुनुपर्छ र राजनीति ठिक हुनको लागि जिम्मेवारी, राजनीति ठिक हुनको लागि युवाको जिम्मेवारी काँधमा रहेको छ। मलाई अचम्म लाग्छ कि मेरो देशमा राजनीतिक ठुलो परिवर्तन आएको छ। प्रजातन्त्र आयो, राजतन्त्र, प्रजातन्त्र गयो, प्रजातन्त्र आयो, राजतन्त्र गयो र गणतन्त्र गयो र अझै पनि हामीले चाहेको जस्तो स्थायित्व, सुशासन र विकासको हासिल गरेको छैन। आज सरकार पटक पटक फेर्छ त निर्णय अस्थिरता हुन्छ र नीति हुन्छ र कार्यान्वयन हुँदैन र बजेट छुट्याएको हुन्छ समयमा, खर्च हुँदैन। स्वास्थ्य सेवाको निःशुल्क घोषणा गर्दछ तर औषधि पाइँदैन। सरकार नेता पटक पटक बाचा दिन्छ र बाचा दिन्छ र बाचा दिन्छ र पटक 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 बाचा दिन्छ र हराउँछन्। हामी यस्तो नेतृत्व खोजेका छौँ कि हामी नेतृत्व बनाउने मान्छेले हाम्रो भविष्य साँचोस्। युवा भाषण होइन, काम गर्ने हात खोजेका छन्, आश्वासन होइन, उत्तरदायित्व खोजेका छन्। मेरो प्रेममा मेरो देशको आज यस्तो हालत छ कि 12 कक्षा पास गर्ने र 12,000को पासपोर्ट बोकी अन्तर्राष्ट्रिय बिमामा बसी बसी अन्तर्राष्ट्रिय विवाह उभिने यस्तो अवस्था आएको छ। यो यिनै असल नेतृत्व हामीलाई असल नेतृत्व चाहिएको छ ताकि हामी विदेश जान बाध्यता नहोस्, ताकि हाम्रो अवसरको पहुँचवालाई अवसरमा ताकि अवसरको पहुँचवालाई मात्र नभई सबैले बराबर मिलोस्, ताकि भ्रष्टाचार हटोस्, ताकि भ्रष्टाचार र योगदान र पारदर्शी हामी होस्। हामी युवा अगाडि बढ्ने पुस्ता हो, पछाडि पर्ने पुस्ता होइनौँ। म आदरणीय महानुभावहरू, देशमा असल नेतृत्व र राजनीतिक इमान्दार राजनीतिको आवश्यक छ भन्ने कुनै विकल्प छैन, अपरिहार्य छ। र यही चाहना अगाडि बढेर युवा अगाडि बढ्यो भने हाम्रो देश विकास र न्यायपूर्ण समाज विकास अवश्य हुनेछ। अन्त्यमा यही भन्न चाहन्छु कि यहाँ युवाहरूको हातमा कलम छ, कलमले विचार बदल्छ। युवाहरूको हातमा आवाज छ, आवाजले समाज बदल्छ। र युवाहरूको हातमा मत छ र मतले नेतृत्व बदल्छ। यति भन्दै म आफ्नो भनाइ धन्यवाद।